रचना।
देशको समसामयिक इतिहास र राजनीति जसले अध्ययन गर्नुभएको छ, यो अन्तर्वार्ता कविताले आफैले पनि बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ। अन्तर्वार्ता, उसको प्रश्न, अचेल तपाईँ मौन बस्नुहुन्छ, के गर्दै हुनुहुन्छ? मेरो जवाफ, तपाईँलाई थाहा छ म मौन बस्छु भनेर अनावश्यक प्रश्न किन? तपाईँको जानकारीका लागि यति भन्छु, म चितामा समाधिस्थ छु। उसको प्रश्न, किन मौन बस्नुहुन्छ? मेरो जवाफ, चितामा समाधिस्थ हुँदा बोल्नु मौनताको संविधान अनुसार नैतिक अपराध हो। उसको प्रश्न, ए तपाईँलाई अहिलेका मान्छेले लाएको बातले कतिको चित्त दुख्छ? मेरो जवाफ, मलाई प्राय प्राय मान्छेले लगाएको बातले चित्त दुख्दैन, सायद तपाईँ दुख्नुहुँदो हो। उसको जवाफ, लामो मौनता। तपाईँलाई कसैको बातले चित्त दुख्यो भने नि? मेरो जवाफ, मलाई यदि कसैको बातले चित्त दुख्यो भने तीन कुरालाई ध्यान दिन्छु। एक, यदि त्यो मान्छे काम लाग्ने खालको छ भने उसको बातलाई बिर्सिदिन्छु। दुई, यदि उसको बात जीवन उपयोगी छ भने त्यस मान्छेलाई बिर्सिदिन्छु। र तीन, यदि दुवै सम्झिन लायक छैनन् भने मानवीयतालाई याद राख्छु। उसको प्रश्न, हिजोको तपाईँ र आजको तपाईँमा के फरक छ? मेरो जवाफ, हिजोका दिनमा म कडा बोल्थेँ र मान्छेहरू वाह वाह गर्थे। मैले पसिनाको बर्कतले उब्जाएको अन्न मुक्ति र सामाजिक रूपान्तरणलाई खुवाउँथेँ र योद्धाहरू मलाई दाता भन्थे। मुक्ति र स्वतन्त्रताका लागि लड्थे र मान्छेहरू मलाई अघि सार्थे, भन्थे विष्णुनारायण शाह ज्यानको बाजी लगाउँछन्, सत्य बोल्छन्, निडर छन्, परिवर्तनका खातिर यिनी जस्ता योद्धाको आवश्यक छ। आज विचार कैदमुक्त छ, वातावरण उन्मुक्त छ र हिजोका कोठे अवसरवादी, भूमिगत षड्यन्त्रकारी, पहिलो राष्ट्रवादका मतियार, दमनकारी राजतन्त्रको बर्खी बारिरहेका भ्रष्ट र सनातनी शोषकले विद्रोहीको पुरस्कारमा सत्ता पाए र स्वतन्त्रता अनि पहिचानका लडाकु चिताको मौन समाधिमा नैतिकताको संविधान पढेर बस्न बाध्य छन्।